भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र ललितपुर जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौं सहकारी गतिविधिबाट।
राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्माको अध्यक्षतामा दीर्घकालीन सहकारी रणनीति योजना तर्जुमा उपसमितिको बैठक यही असोज 13 गते बोर्डको कार्यकक्ष पुलचोक ललितपुरमा बस्यो। बैठकमा बोर्डले गत आर्थिक वर्ष 2071-72 मध्य पश्चिमाञ्चल र सुदूर पश्चिमाञ्चल विकास क्षेत्रका विभिन्न जिल्लाका सहकारीहरूको परामर्शदाताबाट स्थलगत अध्ययन सर्वेक्षण प्रतिवेदन प्रस्तुत गरिएको थियो। प्रस्तुत प्रतिवेदनमा उपसमितिका सदस्यहरूले विभिन्न जिज्ञासा तथा सुझावहरू राख्नुभएको थियो। बोर्डले आर्थिक वर्ष 2070-71 पश्चिमाञ्चल विकास क्षेत्रमा सर्वेक्षण कार्यक्रम सम्पन्न गरिसकेको छ। चालु आर्थिक वर्ष 2072-73 बाँकी क्षेत्रका सहकारीहरूको स्थलगत अध्ययन गर्ने कार्यक्रम रहेको छ। यसरी सबै क्षेत्रको सर्वेक्षण अध्ययन कार्य सम्पन्न भएपछि एकीकृत प्रतिवेदन तयार गरी दीर्घकालीन रणनीति तर्जुमा गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिले दीर्घकालीन सहकारीहरूको रणनीति तर्जुमा गर्नका लागि बोर्डका सहअध्यक्षको संयोजकत्वमा राष्ट्रिय सहकारी संघका अध्यक्ष, बोर्डका सदस्य सचिव, सहकारी तथा गरिब निवारण मन्त्रालय, कृषि विकास मन्त्रालय, राष्ट्रिय योजना आयोगका सहसचिवहरू र सहकारी विभागका रजिस्ट्रार रहेको एक उपसमिति गठन गरेको थियो। ललितपुर जिल्लाको झरुवारासी महिला कृषि सहकारी संस्था लिमिटेडको छैटौं वार्षिक साधारण सभा असोज 9 गते सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका निर्देशक शिवप्रसाद घिमिरेले महिला सशक्तिकरणको प्रभावकारी माध्यम सहकारी हो भन्नुभयो। उहाँले सहकारी मार्फत महिलाहरू व्यवसायी बनी स्वरोजगार सिर्जना र आय आर्जनमा सहयोग प्राप्त गरिरहेको बताउनुभयो। संस्थाका सल्लाहकार विश्वनाथ घिमिरेले महिलाद्वारा सञ्चालित सहकारीको प्रवर्धन र विकासमा सरकारका निकायहरूले सहयोग पुर्याउनु पर्नेमा जोड दिनुभयो। ललितपुर जिल्ला बचत तथा ऋण सहकारी संघका सदस्य शशि खड्काले सहकारी संस्थाहरूले व्यावसायिक क्रियाकलापमा ध्यान दिन आग्रह गर्नुभयो। मध्यमाञ्चल क्षेत्रीय कृषि निर्देशनालयका अधिकृत बुद्धि प्रसाद श्रेष्ठले कृषि व्यवसायमा सहकारीका सदस्यहरूलाई लाग्न आग्रह गर्दै आफ्नो तर्फबाट सहयोग गर्ने बताउनुभयो। संस्थाका अध्यक्ष इन्द्रकुमारी थापाको सभापतित्वमा सम्पन्न कार्यक्रममा विभिन्न महानुभावहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। साधारण सभामा गत वर्षको एसएलसी परीक्षामा उत्कृष्ट ल्याउने सदस्यका छोराछोरी लगायत ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको थियो। साधारण सभाले संस्थाको आगामी कार्यकालका लागि नयाँ सञ्चालक समिति र लेखा समितिको निर्वाचन समेत सम्पन्न गरेको छ।
आदरणीय दर्शक महानुभावहरू, सहकारी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको बलियो आधारको रूपमा स्थापित हुँदै गएको छ। विभिन्न वर्ग र समुदायको आवश्यकतालाई पूरा गर्ने माध्यम सहकारी बन्न पुगेको छ। यसै सेरोफेरोभित्र रहेर आज हामी ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका लुभुमा रहेको कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा।
आफ्नो पौरखले गर्ने उन्नति र आत्मनिर्भरता मानिसको स्वाभिमानलाई बलियो बनाउने आधार हुन्। अन्यथा परनिर्भरताको परिणतिबाट भोगेको पाठ आत्मा गलाउने अवस्था बेहोर्नेलाई नै थाहा हुन्छ। तसर्थ पहुँचको दायराभित्र रहेका उपलब्ध साधन स्रोतलाई श्रम, सिप र प्रविधिको प्रयोगले उत्पादनमुखी बनाउँदै लगी आत्मनिर्भरतातिर लक्षित हुनु नै समयको आवश्यकता रहेको पाठ अब हरेकले बुझ्नु अनिवार्य देखिएको छ। सहकारी आज त्यसैको एउटा बलियो आधारको रूपमा फैलदै गएको पनि महसुस गर्न सकिन्छ। के गाउँ के शहर, सबै क्षेत्रमा स्थानीयलाई एक सूत्रमा बाँध्ने र आफ्नो लागि आफैद्वारा समस्या समाधान लगायत उन्नतिको मार्ग पहिल्याउने मुख्य विकल्पको रूपमा समेत सहकारीको विकास हुँदै गएको पाइन्छ। आत्मसम्मान र स्वावलम्बीको भावनाका साथ व्यावसायिक विकासको माध्यमले आफ्ना सदस्यहरूको जीवनस्तर माथि उठाउने कार्यमा सफलता प्राप्त गर्दै आएका कतिपय उदाहरणहरू हाम्रै वरिपरि देख्न सक्छौं। ललितपुर जिल्लाको लुबुमा रहेको कल्याणकारी बचत तथा ऋण सहकारी संस्था त्यसैको एउटा उदाहरणको रूपमा लिन सकिन्छ। जम्मा 27 जना सदस्यहरूको सहभागितामा सीमित पुँजी र दायरामा खन खाँचो टार्ने अभियानका साथ शुरू गरेको समूह अहिले सहकारीमा रूपान्तरण भएको छ र संस्थामा अहिले करिब 3500 भन्दा बढी सदस्यहरू पुगिसकेका छन्। कृषि, व्यापार, व्यवसाय, उद्योग जस्ता अनेकौं व्यवसायमुखी कार्यमा सदस्यहरूलाई परिचालन गर्दै आएको यस सहकारी संस्थाका पदाधिकारीहरू प्रसंगवश आफ्नो संस्थाका शुरूआतका दिनहरू पनि सम्झिने गर्छन्।
यस संस्थाको सुरुवात चाहिँ तत्कालीन राष्ट्रिय सहकारी राष्ट्रिय वाणिज्य ब्याङ्कबाट सुरुवात भएको हो। सहकारी ऐन 2048 आयो। 48 आएपछि हामीले त सहकारीले गर्ने काम गरिरहेका छौँ भनेर हामी मात्र बिचमा राख्नु हुँदैन, जनताको बिचमा लानुपर्छ, सदस्यको माझमा लानुपर्छ, समुदायमा लानुपर्छ भनेर बाहिर समाजमा लिएर आइयो। त्यसपछि चाहिँ सदस्य सङ्ख्यामा निरन्तर रूपमा वृद्धिमा भइरहेको छ।
काठमाडौँ, भक्तपुर र ललितपुर उपत्यकालाई नै कार्यक्षेत्र बनाई सञ्चालन भएको यस कल्याणकारी सहकारी संस्थाले प्रभाव क्षेत्रभित्रका स्थानमा सदस्यहरूको माग तथा स्थानीय सम्भावनाको आधारमा विभिन्न प्रकारका व्यवसायलाई प्रोत्साहन गर्दै सदस्यहरूलाई ऋण प्रवाह गर्दै आएको छ। संस्थाले कृषि उत्पादनको लागि उर्वर देखिएको क्षेत्रमा व्यावसायिक कृषिलाई प्रोत्साहन गर्दै आएको झल्को यहाँ भएका कार्यले पनि पुष्टि गरेको छ। प्लास्टिक टनेल बनाई गोलबेडा खेतीमा तल्लीन यिनी हुन् नीलकण्ठ शर्मा। यो व्यवसाय गर्नको लागि आवश्यक पर्ने आर्थिक जोहो गर्न कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाको सदस्य भएर सुरुमा यिनले 40,000 रूपियाँ संस्थाबाट ऋण निकाले र व्यवसाय थाले। अहिले 3 रोपनी क्षेत्रमा गोलबेडा खेती गर्दै आएका छन्। यसबाट वार्षिक 3 लाख रूपियाँसम्म जोगाउन सकेको बताउँछन्। कृषि व्यवसायको माध्यमबाट सबैको आर्थिक उन्नति हुने सोच राख्ने यिनी रोजगारको लागि विदेश जाने युवाहरूको सोच विपरीत विदेशमा जति मेहनत आफ्नो ठाउँमा गर्ने हो भने विदेशमा भन्दा पनि राम्रो कमाई गर्न सकिने विचार राख्छन् र कृषि विकासका लागि युवाको सहभागितालाई पनि राम्ररी बुझेका छन्।
कृषिलाई टेवा पुर्याउनलाई हामी जस्ता युवाहरूको जरुरी छ। हामी विदेश विदेश मात्रै ताक्छौँ, विदेश विदेशमा सबै त्यो रुखै फलेको छैन पैसाको। हामीले यही माटोमा केही गर्ने हो भने विदेशमा 12 घन्टा काम गर्ने चाहिँ ताकत यहाँ लगाउने हो भने यो हाम्रो देशमा अथाह सम्पत्ति कमाउन सकिन्छ।
यस क्षेत्रमा यस्ता व्यावसायिक कृषिका क्रियाकलापहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। यसका अलावा सदस्यहरूको रुचि, क्षमता र सिपको आधारमा सञ्चालन भएका अन्य व्यवसायले पनि राम्रो उपलब्धि मिलेको देख्न सकिन्छ। यो कपडा पसल र सिलाई कटाईको व्यवसाय त्यसैको एउटा उदाहरणको रूपमा हेर्न सकिन्छ। सुरुमा 25,000 रूपियाँबाट थालेको यो व्यवसाय नै यिनको जीवन परिवर्तनको आधार बन्न पुगेको छ। श्रीमान जागिरको सिलसिलामा प्राय बाहिरै बस्ने हुनाले केटाकेटी पढाउनेदेखि घर व्यवहार चलाउने सम्पूर्ण अभिभारा यिनैले सम्हाल्ने गरेकी छिन्। जीवनमा निकै कठिन अवस्था झेल्दै आएकी यिनले अहिले आफ्नो छोराको डाक्टरी पढ्ने इच्छा पनि सहकारी मार्फत नै पूरा गर्दैछिन्।
मेरो केही थिएन, मेरो एउटा सानो दुई पाखे छाप्रो घर थियो वनमा, त्यो लौसिक बोटनिर। अनिखेरि मलाई अब चारै दुःख थियो। म अब सिउन गएँ भने पनि कतै सिउन गएँ भने पनि कता सद्य लुगा छ सिउन गाठामा, त्यो सद्य लुगा म लाउँछु है, म लाउँछु भनेर बसेको स्थिति थियो क्या मेरो। म एकदम दुःख पाएको मान्छे। पहिला पनि मैले एकदम ज्याला स्याला गरेर यताउति गरेर मैले छोरालाई स्कुलमा 10सम्म त मैले पढाएँ क्या, जसरी जुनै हालतमा नि पढाएँ।
पढाएँ। अनि त्यसपछि अब 10 भएपछि एसएलसी पास भयो होइन। एसएलसी पास भएपछि अब क्याम्पस के अरे पढाउने जस्तो भयो नि त मलाई। अब मैले यस्तो बालीको काम धेरै गरेको थिएँ, अब बालीको काम गरेँ, धान सान बेच्दै छोरछोरीको फिस तिर्दै पढाउँदै गरेँ क्या। अनि छोरालाई अब कलेज पढाएँ। कलेज पढाएपछि म डक्टर पढ्छु मम्मी, म साइन्स पढ्छु भन्यो। साइन्स पढ्छु भन्यो। साइन्स पढाउँदाखेरि अब मैले कसरी पढाउनु त, साइन्स सक्दिनँ नि त, मेरो स्थिति छैन नि त भने। अनिखेरि मलाई जसरी नि पढाउनै पर्छ भन्यो। अनि मैले के गर्छु भनेदेखि बाबु तैँले जे गरेर पनि तँ पढेरै छाड्छस् भनेदेखि म जसरी नि पढाउँछु भन्दाखेरि मलाई कस्तो आयो भनेदेखि ओहो कल्याणकारीमा सबै सोधेँ मैले क्या हाम्रो उहाँलाई कुमारजीलाई। हाम्रो यो संस्थाले चाहिँ मेरो धेरै छोराको आँखा देखाइदिनु भयो, मेरो छोराको भविष्य बनाइदिनु भयो। मेरो साह्रै मेरो मन रोएको थियो, मैले कसरी पढाउनु मेरो छोरालाई, मेरो छोराको जिन्दगी कसरी बनाउनु भन्दाखेरि मलाई यो कल्याणकारीले चाहिँ मेरो एकदम छोराको भविष्य बनाइदिएछ।
पवित्रा नेपालीले देखाएको उत्साह र लगनशीलतामा कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाले गरेको सहयोगका कारण आज जुन परिवर्तन महसुस गरिएको छ, यो निश्चय नै अन्यका लागि समेत प्रेरणाको स्रोत बन्न सक्ने आशा राख्न सकिन्छ। यो ग्रिल उद्योग सञ्चालन गर्ने नारायण श्रेष्ठको यथार्थ पनि निकै प्रेरणादायी रहेको देखिन्छ। धादिङ घर भएका यिनी ललितपुरको लुभुमा आएर अरूको ग्रिल उद्योगमा काम गरे अनि कल्याणकारी सहकारीको सम्पर्कमा आएपछि यहाँबाट सुरुमा 30-40 हजार रूपियाँ ऋण लिएर आफ्नै कारखाना सञ्चालन गरी काम गर्न थाले। करिब 13-14 वर्षको अवधिमा अहिले यिनले 5-6 जनालाई रोजगारी दिइरहेका छन्। कामदारको लागि मात्र मासिक 1.5-2 लाख खर्च लाग्ने बताउँछन्। यस अवधिमा जग्गा किनेर घर बनाउन सकेको साथै केटाकेटीलाई राम्ररी पढाउन पनि सकेको प्रसन्नताका साथ व्यक्त गर्छन्।
गाउँको मान्छे दुःख पाएर आइयो होइन, दुःख पाएर आइसकेपछि यो ठाउँमा बसेर कति दिन त खान पनि पाइएन। काम गर्न सिकेपछि लास्टमा अनि ल आफै गरौँ न त भन्ने भइयो। 58-59 सालतिर सदस्य बन्यो। बनिसकेपछि अनि थोरै पैसा लिएर त्यही 30-40 हजार रुपियाँ लिएर एउटा सानो मेसिन किन्यो। अनि टाकटुक काम गरेर गर्दा गर्दै जस अहिले यहाँसम्म जस कल्याणकारीले पुर्यायो क्या। उपलब्धि त अब त्यही हो, अब जग्गा किन्यो, घर 2 ढलान जति गरेर घर बनाएको छु। बच्चाहरूलाई पढाइ राम्रै गरिरहेको छु। अब यहाँ 5-7 जना केटाहरू छन् काम गर्ने चाहिँ, अब उनीहरूलाई महिनामा लगभग 1-1.5 लाख रुपियाँ 2 लाख जति तलब खुवाउनुपर्छ।
यसका अलावा आफ्नो घर धादिङमा रहेको बुवा आमाको लागि आवश्यक खर्च समेत यिनले यतैबाट धान्ने गरेका छन्। कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरूको सफलताको श्रृंखला निकै लामो रहेको महसुस गर्न सकिन्छ। त्यसैको अर्को कडीको रूपमा रहेको यो सिलाई कटाई व्यवसाय पनि हो। यहाँ नित्य 10-12 जना कामदारहरू काम गर्छन्। श्रीमान र आफू समेत नियमित रूपमा खटिने गरेको बताउने यी सदस्य पहिला दुवैजना अर्काकोमा काम गर्ने गरेको बताउँछिन्। सहकारीको सहयोगले 7-8 वर्ष अगाडि थालेको यो व्यवसायले छोराछोरीको शिक्षा दीक्षाको साथै अन्य धेरै उपलब्धि मिलेको यिनको भनाइ छ।
कल्याणकारीले त हामीलाई जीवनै दियो। अब हामीहरूले पहिला भाडाको घरमा बस्थ्यौँ होइन, यहीँ घर बनायौँ। छोरी नर्सिङ पढेर अहिले बिएन गर्दैछ हजुर होइन। बिएन गर्दा गर्दै अहिले बिए पनि यही भनौँ यहीबाटै गर्यो। छोरा अब इन्जिनियर पढ्दैछ, यो लास्ट इयर भयो, कम्प्युटर इन्जिनियर। सबै यही कामबाटै भइरहेछ।
कल्याणकारी बचत तथा ऋण सहकारी संस्थालाई आफ्नो जीवनसँग तुलना गर्ने यी सदस्य अन्यलाई पनि अप्ठ्यारो परिस्थितिसँग जुझेर मेहनतका साथ माग र आवश्यकतालाई ध्यानमा राखेर व्यवसाय गर्ने हो भने त्यसबाट अवश्य नै सफलता मिल्ने बताउँछिन्। ललितपुरको लुभोमा रहेको यो कपडा उद्योग निकै अघिबाट सञ्चालन हुँदै आएको हो, तर समय क्रमसँगै यसमा आधुनिकीकरण गर्दै लगिएको छ। पुराना उपकरणको ठाउँमा नयाँ र बढी तथा गुणस्तरीय उत्पादन गर्न सकिने आधुनिक उपकरण भित्र्याइएको छ। यो क्रममा कल्याणकारी बचत तथा ऋण सहकारीले पनि निकै सघाउ पुर्याएको छ। हाल सहकारीबाट 20-25 लाख रूपियाँ ऋण लिएको बताउने व्यवसायी यसबाट उद्योगलाई समयअनुसार आधुनिक बनाउन सहयोग मिलेको बताउँछन्।
कल्याणकारीबाट हामीले पहिलादेखि नै गरिरहे, सुरु भएदेखि नै हामीले चाहिँ त्यहीँबाट कारोबार गरे। अहिले पनि त्यहीँ हामीले त्यहाँ चाहिँ सजिलो लाग्यो। भर्खर सुरु भयो, अझै एउटा सुरु भएको छैन, जम्मा 4वटा सुरु भयो। पछि चाहिँ बनाउने विचार मात्र छु।
यो व्यवसायबाट घरबार जोड्नुको साथै छोराछोरीलाई शिक्षामा खर्च गर्न कुनै समस्या नभएको बताउँछन्। वार्षिक सबै खर्च कटाएर 5-6 लाख बच्ने गरेको व्यवसायीको भनाइ छ।
सदस्यहरूको माग बमोजिम व्यावसायिक कार्यको लागि सहकारी संस्थाले लगानी गरी उल्लेख्य उपलब्धि हासिल गर्न सकेका सदस्यहरू यहाँ प्रशस्त रहेको छ, जसले उनीहरूको जीवनस्तरमा प्रत्यक्ष सकारात्मक प्रभाव पारेको प्रष्ट अनुभव गर्न सकिन्छ। सदस्यहरूले गरेको उन्नति सँगसँगै संस्थाले पनि हासिल गरेको आर्थिक उपलब्धिको निश्चित भाग लाभांशको रूपमा वर्षेनी सदस्यहरूलाई प्रदान गर्दै आइएको पनि भनाइ छ। यसले सदस्यहरूको साथै संस्थाको आर्थिक विकास पनि क्रमिक रूपमा हुँदै गएको संस्थाका व्यवस्थापक बताउँछन्।
अहिले हाम्रो असाढ मसान्तको ब्यालेन्स सिटलाई हेर्दाखेरि हामीसँग टोटल अहिले संस्थाको सम्पत्ति भनेको 46 करोड 15 लाख रुपियाँ छ। यो वर्ष हाम्रो 1 करोड 28 लाख रुपियाँ प्रफिट अर्थात् नाफा छ, शुद्ध बचत छ। त्यो बचतबाट हामी राज्यलाई 20% कर तिरेर जगडा कोषमा 25% छुट्याएर सेयर सदस्यहरूलाई 15% लाभांश खुवाउन सबल छौँ।
कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाको क्रियाकलाप र त्यसबाट प्राप्त उपलब्धिको प्रभावका आधारमा विभिन्न समयमा विभिन्न संघ संस्थाले प्रदान गरेका प्रशंसा, सम्मान र कदरले पनि संस्थाको छविलाई माथि उठाएको महसुस गर्न सकिन्छ। भविष्यको कार्यतर्फ अझै केन्द्रित हुँदै सहकारीका प्रभावलाई उपत्यकाभित्र फैलाउँदै जाने, सहभागीको संख्या वृद्धिमा जोड़ दिने तथा उद्योग विकास तथा विस्तारको लागि सदस्यहरूलाई अझै प्रोत्साहित गर्दै जाने लक्ष्य लिएको पनि पाइन्छ।
लक्ष्य त मेरो त अब एकदम यो सहकारीले नै के अरे केही उद्योगहरू केही खोलेर चाहिँ नि अलिकति ठुलो बनेर त्यस्तो चाहिँ सबै मिलेर गर्न सकिन्छ कि भन्ने चाहिँ अथोरिटी ल्याएको छु मैले। सबै उपत्यकाभित्र फैलाउनु भन्ने चाहिँ नि एउटा उद्देश्य छ।
कुनै पनि कार्यले पाउने सफलता वा असफलता नितान्त रूपमा तिनमा सम्बद्ध जिम्मेवार व्यक्ति तथा समूहको इमान्दारिता, कर्तव्यपरायणता र लक्ष्य केन्द्रित क्रियाकलापमा भर पर्ने हुन्छ। सहकारी एउटा त्यस्तो माध्यम हो जसले सबैलाई एउटै उद्देश्यमा गोलबद्ध गरी लक्ष्य प्राप्तिको लागि सबैलाई समान वातावरण र अवसर प्रदान गरिरहेको हुन्छ। ललितपुर जिल्लाको लुभुमा रहेको कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाले सदस्य केन्द्रित रही व्यावसायिक विकासको माध्यमले उनीहरूको आर्थिक तथा सामाजिक स्तर माथि उठाउन क्रियाशील रहँदै आएको छ। यो निश्चय नै प्रशंसनीय मान्न सकिन्छ। आगामी समयमा पनि सदस्यहरूका हितमा सञ्चालन गर्ने हरेक कार्यले सफलता पाउँदै जाउन्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdesk@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। र आजको यो कार्यक्रम भोलि आइतबार दिउँसो 2:30 बजे पुनः प्रसारण हुने कुरा पनि जानकारी गराउन चाहन्छौँ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।